अब यो चाहिँ टोयलेट हो। यहाँ चाहिँ दुईवटा टोयलेट छ। एउटा टोयलेट यता छ, यता लङ पनि गर्ने सर्ट पनि गर्ने टोयलेट हो। यो टोयलेट यस्तो छ हेर्नुहोस्, कुन चाहिँ फटाले कुन चाहिँ डाकाले हानेर यो फुटालिदियो। यो पनि तपाईँ हामी जस्तै मान्छे हो, जोसुकै भए पनि तपाईँ हामी जस्तै घुम्न आउने मान्छेले हानेर फुटालेको हो भने। अब यतातिर यो टोयलेट कस्तो छ हेरौँ है। यो टोयलेटमा पानी सानी नभएर टोयलेटको अवस्था यस्तो छ है गाइज। न राम्रोसँग दिशा होइन, यहाँभित्र त नाक पनि हाल्न सकिन्न, यस्तो छ अवस्था टोयलेटको। तर यो टोयलेटको अवस्था यस्तो छ भने अब यसलाई व्यवस्थित गर्नको लागि कुनै समिति गठन भएको होला, त्यो समितिको ध्यान जानुपर्ने हो, त्यो समितिको ध्यान गएन, यो कुरा मैले माने। तर ढोका चाहिँ फुटाल्नुपर्ने त्यत्रो रिस्क के थियो भन्ने कुरा हो क्या। यो ढोका नै चाहिँ हानेर फुटाल्नुपर्ने रिस्क चाहिँ के थियो? यो भनेको तपाईँ हामी जस्तै यहाँ घुम्न आएका जुन मान्छेहरू छ उहाँहरूको कमजोरी हो भन्ने मलाई लाग्छ गाइस। यस्ता कमजोरीहरू तपाईँ हामीले नै गरेका छौँ, तपाईँ हामीबाट नै भएका छन्, तपाईँ हामी हाम्रै अभिभावकहरू, तपाईँ हाम्रै बालबच्चाहरू, तपाईँ हाम्रै केटाकेटीहरूले गरेका छन्। उहाँहरूलाई पनि एउटा सभ्य संस्कार चाहिँ दिन सक्नुपर्छ, सभ्य संस्कार चाहिँ संस्कारी चाहिँ बनाउन सक्नुपर्छ। हामी नेपालीको जुन नैतिकता छ त्यो नैतिकता भनेको यति धेरै फटा छ क्या। सायद यो विदेशको ठाउँमा भइदिएको भए नेपालीले यस्तो गर्थेन होला क्या। विदेशको कुनै पनि भ्यू टावरमा घुम्न गएको भए नेपालीले यस्तो गर्थेन होला क्या। तर यहाँ भएर गरेको, किनभने यहाँ कसैले केही भन्दैन, कसैले केही गर्दैन भन्ने उसको मनमा छ नि त, त्यही भएर गरेको उसले। त्यो टोयलेटमा ल पानी छैन, त्यो टोयलेट त्यो यहाँको समितिको समस्या हो, तर ढोकाको चाहिँ समस्या होइन नि त। ढोकालाई नै हानेर फुटाल्नुपर्छ भन्ने त छैन नि त, पुरै ढोका नै हानेर फोडिदिएको छ, यत्रो वाङ पारिदिएको छ क्या। भनेपछि त्यस्तो नैतिकता बोकेका मान्छेहरू हाम्रो समाजमा छन्। त्यसैले गर्दा अब कुनै पनि भौतिक संरचना, कुनै पनि धार्मिक संरचना, कुनै पनि पुरातात्विक संरचनाहरू निर्माण भएपछि तपाईँ हामीले सबैले त्यसको जगेर्ना गर्नुपर्छ। तपाईँ हामीले प्रयोग गरेका चिज, खाएका चिज कुन ठाउँमा फाल्ने, कस्तो ठाउँमा फाल्ने भन्ने कुरा तपाईँ हामीले सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ गाइज, होइन। गाइज, म लगभग काेहल्पुरकाे भ्यू टावरबाट लगभग लगभग लास्ट तलामा पुगिसकेँ। एकदमै सुन्दर छ, राम्रो छ। यहाँबाट कोहलपुर निहाल्दाखेरि यति धेरै राम्रो देखिँदो रहेछ। म अहिलेसम्म आएको थिइनँ, आएर मैले केही कुरा राम्रा पनि राखेँ, केही कुरा नराम्रा पनि राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मेरो कमेन्टमा दिनुहोला भन्न चाहन्छु। अहिलेको लागि बाई बाई।